नमस्कार, यो बिहानीबाट फेरि यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। हरेक दिन यसै गरी मर्निङ वकमा जाने बेला म एउटा न एउटा थोरै भिडियो बनाउने प्रयत्न गरिरहेको हुन्छु। आज म यो फाप्लु डाँडातर्फको हाइवेबाट जाँदै गरेको छु पैदल यात्रामा। सधैँ चाहिँ बिहान जहिले पनि 5 बजे उठेर हिँड्दाखेरिका फाइदाहरू मैले धेरैचोटि भनिसकेको छु र रमाइलो दृश्यहरू सँगसँगै अक्सिजन प्राप्त हुने, स्वच्छ हावा र वातावरणसँग घुलमिल हुने यी कुरा त छँदैछ। हरेक दिन यस्तै खुल्ला मौसम भन्ने हुँदैन, कुनै दिन धुम्मिरहेको हुन्छ भने कुनै दिन कस्तो। आज चाहिँ भने एकदम सफा दिन भएको देखिन्छ। यहाँ म सल्लेरीको बजार हुँदै फाप्लु डाँडातर्फ आइरहँदा बाटोमा देखिने यो दृश्य पनि हेर्न पाइन्छ बेला बेला। अब यति बेला निकै स्याँसो भइसकेको छ, पसिना पनि निस्किसकेको छ। शरीरको लागि बिहान एकचोटि पसिना निकाल्नु भनेको एकदमै स्वास्थ्यको हिसाबले राम्रो भनिन्छ। यो चाहिँ एकदम मजाले सजिरहेको छ, कल्चरल हिसाबले भनौँ, यो चाहिँ संस्कृति झल्काउने एउटा चिनो बनाएको रहेछ। यो फाप्लो डाँडाभन्दा अलि वरतिर यहाँ पोङ डाँडा भन्दो रहेछ। यो चाहिँ नेपालीहरूको, अब अन्यले के भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन, हाम्रो तामाङको भाषाबाट चाहिँ यसलाई चाहिँ पोङ भन्छ। यो पोङको यहाँ चित्र या तस्बिर भनौँ या यसलाई के भन्ने मूर्ति भनौँ, यहाँ सजिएको देखिन्छ। एकदमै मजाको पोङ डाँडा भनिन्छ तामाङ भाषाबाट, अब कठुवा डाँडा भन्ने होला अन्य भाषामा। यो मुनि खोइ के बनाउँदै गरेको यो चाहिँ थाहा भएन। अलि यो पटतिर भनेको एउटा खोला छ, यो खोलाले आज एउटा रुख पनि लडाएको देखिन्छ। यो सल्लेरी बजारको दृश्य हो। यो आबा डाँडा भन्छ यो देखिने ठाउँलाई। त्योभन्दा माथि यो एकदम आर्मी क्याम्प, त्योभन्दा माथि जङ्गल, अनि उता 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 माथिल्लोपट्टि साइडको सल्लेरी बहुमुखी क्याम्पस र तलतिरको सल्लेरी बजार, बस पार्क लगायतका विभिन्न पार्टहरू सल्लेरीको दृश्यहरू। र यो पारी देखिने दृश्यहरू भनेको खोरियाको डाँडाहरू, अनि यतापट्टि यो उति छेलिरहेको यो रोसी गाउँ। सुन्दर छ आज सल्लेरी। साथीहरू नि बिहानै उठेर यसरी एक्सर्साइज गर्दा अथवा कुनै खेल खेलेर, ब्याडमिन्टन भनौँ, फुटबल भनौँ अथवा कुनै न कुनै खेल खेलेर एक्सर्साइज गरेर पसिना निकै बगाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो दिन कटाउन चाहिँ एकदमै सहज हुने क्या। जस्तो मैले आज मर्निङ वाक गरेँ भने आजको दिन मलाई त्यति धेरै कष्ट हुँदैन, सहज तरिकाले बितेको, एकदम मजाले रमाइलोसँग बितेको आभास हुन्छ। किनकि मलाई आजको दिनमा शरीर दुख्ने अनि कतै अप्ठ्यारो हुने त्यस्तो केही पनि हुँदैन। आजको दिन मलाई ढुक्कले आनन्दले बित्छ। त्यो चाहिँ मैले गरेको अनुभव हो। तपाईँलाई कस्तो हुन्छ बिहान बिहान दौडेर एकचोटि अभ्यास गर्ने गर्नुहोला। दिमागलाई ताजा राख्न अनि आफ्नो श्वास प्रश्वासलाई नियन्त्रणमा राख्न, त्यस पछाडि रगतलाई निकै सञ्चालनमा ल्याएर चिनी रोगदेखि लिएर प्रेसर अनि यो कोलेस्ट्रोल जस्ता विभिन्न सङ्क्रामक रोगहरूलाई निश्चित रूपमा नियन्त्रणमा राख्नका लागि चाहिँ यो व्यायाम अनि मर्निङ वाक अथवा विभिन्न खेल खेलेर चाहिँ शरीरलाई ठिक ठाउँमा राख्नु चाहिँ एकदमै सही हो है साथीहरू। यो चाहिँ अनिवार्य गर्नुपर्छ। अल्छी भयो भने रोगले निकै हामीलाई सताउँछ। बिहानीको शीतलता झल्काउँदै खस्छन् खोला यहाँ, सुन्दरता नै सुन्दरता देखाउँछ सल्लेरी बजार यहाँ। यो एकदमै ठुलो चट्टानभन्दा मुनि रोड निकालेको छ फाप्लु जाने बाटोमा। यहाँ एउटा कुकुर छ, कुकुरले मलाई हेरिरहेको छ, टोक्छ कि भनेर ऊ पनि डराइरहेको छ, म पनि डराइरहेको छु। तर हेर्दै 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 गयो कुकुर गयो। माथि कहाँ जाने बाटो, माथितिरको साइडमा जाने बाटो रहेछ। यो तल्लो साइड चाहिँ सल्लेरी जाने बाटो हो। फाप्लुबाट फर्किँदै गरेको अवस्थामा म छु। यो ठुलो बिल्डिङ बनिरहेको छ। यहाँ घरहरूको सङ्ख्या निकै निकै बढ्दो क्रममा छ। सल्लेरी बजारको पनि पल्लो खोल्सा खोल्सी सबै भरिसकेको देखिन्छ पहिलेको तुलनामा। आजकल यो सल्लेरीमा निकै चलेको चाहिँ यो टाइपको सामान बोक्ने, यसलाई के भन्ने, ट्र्याक्टर भन्छ गाउँमा चाहिँ, यसलाई मिनी ट्र्याक्टर नाम राखिदिउँ। अनि अर्को अटो, एकदमै अटो चलिरहन्छ यहाँ फाप्लु, सल्लेरी, नेले अन्य ठाउँमा चाहिँ चर्चित अहिलेको सवारी साधन भनेको चाहिँ अटो नै हो। सल्लेरीको सबैभन्दा अद्भुत कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो खोला छ, खोलालाई पनि छोएर परतिर घर बनाएको छ। बाढीसँग कुनै परवाह छैन। यतापट्टि पनि बनाइसकेको नयाँ एउटा घर छ। यो खोला चाहिँ निकै ठुलो छ। यहाँ बाइकहरू तर्नलाई निकै कष्ट हुन्छ। तल एउटा पुल छ, यहाँनिर मान्छेहरू पुलबाट हिँड्ने गर्छ भने माथिबाट पनि एकजना मान्छे हिँडिरहनु भएको छ पुल कटेर। अब यहाँको यस्तै छ, यो खोला निकै बढिरहन्छ। सोलु र फाप्लु जाने बाटोको सबभन्दा ठुलो खोला नै यही हो। हेर्नुहोस् है हजुरहरू, यो खोला कत्रो हुँदो रहेछ। यहाँ पुल छ, मान्छे यो पुलबाट प्रायः हिँडिन्छ, हिउँदमा चाहिँ माथिबाट नै हिँड्ने गरिन्छ है। यो खोला यस्तो उर्लिरहेको छ। अहिले माथि लेकमा पानी परेर होला सायदै ठुलो खोला अनि कालो बनेर आइरहेको देखिन्छ। यहाँबाट बाइक गाडीहरू तप्ने आज चाहिँ ढुङ्गै ढुङ्गा फोहोरेर लागेको रहेछ, त्यही भएर निकै कठिन जस्तो अवस्था देखिन्छ। यो सल्लेरीको मेन विशेषता तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ भने के हुन्छ भन्दाखेरि प्रत्येक खोल्सा खोल्सी जहाँसुकै होस् यहाँ खोलै खोला भएको हुन्छ। सानो सानो अलिअलि थोरै कुनै कुना जस्तो होचो ठाउँ छ भने त्यहाँ पानी पलाएकै हुन्छ। अनि ती पानीको आसपासमा पनि यस्ता घरहरू सजाएर बनाइरहेको पनि हुन्छ। यो चाहिँ यहाँको मूल विशेषता नै हो। ल हेर्नुहोस्, खोला छ, खोलाकै तिरमा घरहरू। एउटा उत्तिसको रुख लडेर यो घरलाई पनि थिचिरहेको छ। माथि बनाउन अझै बाँकी देखिन्छ त्यो घर। यति सुन्दर तरिकाले सजाइरहेको हुन्छ। यो चाहिँ खोला पल्लो बाटो हो। यो देखिएको जङ्गलहरू एकदमै मजाको, त्योभन्दा उताको यो डाँडाहरू, यता गाडीहरू पार्किङ गर्ने ठाउँ। यो चाहिँ अब सल्लेरीतिर जाने बाटो, ठिक्क आर्मी क्याम्पभन्दा मुनि आवा डाँडा, आवा डाँडाबाट उतै सल्लेरी बजार जाने बाटो। आज राति रुख लडेर यहाँ घरलाई निकै डिस्टर्ब गरेको देखिन्छ। यो जङ्गलभन्दा पल्लो देखिरहने डाँडा चाहिँ फाप्लु डाँडा हो। म त्यहीँ पुगेर आएको है साथीहरू।